फलफुल पकाउनको लागि प्रयोग गर्नुहुँदो रहेछ क्याल्सियम कार्बाइड। त्यो क्याल्सियम कार्बाइड भनेको हाम्रो मानव स्वास्थ्यलाई अत्यन्त हानिकारक, नेपाल सरकारले प्रतिबन्धित गरेको रसायन हो।
यो भित्र राख्न दिइँदैन, उहाँले लिएर जानुहुन्छ, त्यो महानगरले चापी लाउने हो।
फेरि उहाँले लुकाउन खोज्दै हुनुहुन्थ्यो, मैले देखेर त्यसपछि यो झिकेको।
लुकाउनु खोज्नु। यो के चाहिँ रहेछ सर? ल
अब यो के हो सर, म बुझ्दिनँ सर। यो
सर के रहेछ यो?
हो कि त्यो केरा चिनी कहाँ हुन्छ सर, त्यो केराहरू पकाउने भनेर भन्नुभयो।
चिनी,
अब यो गर्दाखेरि त्यो कार्बाइड भनेको यो प्रतिबन्धित कुरा चाहिँ
ओहो,
यो इलिगल रहेछ सर।
यो इलिगल हो।
कहाँबाट ल्याउनु? बिल ल्याउनु न, किनेर ल्याएको बिल होला, बिल हुँदैन,
कहाँबाट किनेर ल्याएको सोध्नुहोस् त
यो कहाँबाट किनेर लिएर आउनु?
सर।
बिल छ होला।
यो चेन कन्ट्रोल गरिहाल्नु
यसले सर शरीरलाई के असर गर्ला यसको बारेमा नि खुलाइदिनु।
पुरै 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 यो प्रतिबन्धित हो, यो केमिकल पकाइ खान नहुने चिज होला नि।
यो प्रतिबन्धित चाहिँ कुनै पनि फलफुलहरू पकाउनको लागि क्याल्सियम कार्बाइड राखेर पकाउन पाइँदैन, नेपाल सरकारले ब्यान्ड गरेको हो होइन।
हजुर हजुर,
अब यो यसले राखेको फलफुलहरू खाँदाखेरि चाहिँ हामीलाई कार्सिनोजेनिक भन्छ, क्यान्सर जन्य रोगहरू चाहिँ लाग्न सक्छ।
भनेपछि यहाँको उहाँहरूले यो जुसमा हालेर खुवाउनु भने क्यान्सर लाग्छ।
उहाँले यो राखेर चाहिँ फलफुल पकाउनुहुन्छ, त्यो फलफुल पकाएको फलफुलको जुस बनाएर खुवाउनुहुन्छ नि, त्यसले चाहिँ क्यान्सर लाग्ने सम्भावना चाहिँ भयो।
हजुर हजुर। अझै यहाँ त त्यो क्यान्सर लाग्नेवाला केमिकल
यस्तो ब्लन्डर काम गर्नुहुँदैछ अहिले।
क्यान्सर लाग्छ अरे कि त्यो केमिकल मिसाउँछ त्यहाँ
यो काँचो ल्याएर यसलाई इमिडिएट पकाउनु।
व्हाइट कलरमा।
विषयमा के भन्नुहुन्छ?
बोल्नुहोस्, कहाँबाट ल्याउनुहुन्छ? गल्ती गरेपछि गल्ती।
श्रीमान
यही जुस पसलमा अहिले हेरियो, सरले भन्दै हुनुहुन्थ्यो
उहाँहरूले क्याल्सियम कार्बाइड नामको चाहिँ कुनै पनि फलफुलहरू पकाउनको लागि प्रतिबन्धित गरिएको रसायन चाहिँ उहाँहरूले प्रयोग गर्नुहुँदो रहेछ।
भने यसरी यी सामग्रीहरूको चिजको प्रयोग भएको हामीले प्रत्यक्ष रूपमा भेटियो।
त्यसको असर नि भनिदिनु न।
यो जुस पसलमा आइपुग्दाखेरिमा यसको फोहोरको अवस्था जुन यो हाइवेमा चाहिँ यो चाहिँ माथिपट्टि यो राखेर चाहिँ यो व्यवसाय गरिराखिएको र सँगसँगै त्यति मात्रै नभएर मानव जीवनमा अत्यन्तै हानिकारक चाहिँ एउटा जुन तत्त्व यहाँ प्रयोग गरेको हामीले अहिले भेटियो। र त्यसले के हो भन्दाखेरिमा उहाँ यो गुणस्तरको सरको भनाइअनुसार त्यो चाहिँ फलफुलहरू तरकारीहरू पकाउन प्रयोग हुनेछ। त्यसबाट प्रत्यक्ष रूपमा चाहिँ भोलिको दिनमा मानव शरीरमा क्यान्सर जस्तो खतरनाक रोग चाहिँ त्यसका कारणले निम्तिन्छ भन्ने कुरा नि सरबाट हामीले चाहिँ इन्फर्मेसन पायौँ। भने यस्तो गरम छ, आज भोलि पर्सि टेम्परेचर पनि चाहिँ 41 डिग्री देखाएको छ भने यस्तो अवस्थामा हामीले खाने चिजको अवस्थाको विषयमा हामीले कम्प्लिटली अहिले हाम्रो आफ्नो अनुगमनले सरसरी तपाईँहरूको बिचमा मैले चाहिँ प्रस्तुत गरेँ। हामीले ऐन हेरेर ऐन अन्तर्गत उहाँहरूको दोकानलाई पनिसमेन्टको अगाडि दायरामा लिएर अगाडि बढाउनेछौँ।
हाम्रो 10 नम्बरको वडा अध्यक्षज्यूले समग्रमा सबै कुरा समेटेर भनिसक्नु भएको छ। र अहिले हामी यो अन्तिममा आउँदै गर्दा सबैभन्दा एउटा चाहिँ संवेदनशील एउटा रसायन हामीले चाहिँ उहाँ जुन जुस पसलमा चाहिँ फलफुल पकाउनको लागि प्रयोग गर्नुहुँदो रहेछ क्याल्सियम कार्बाइड। त्यो क्याल्सियम कार्बाइड भनेको हाम्रो मानव स्वास्थ्यलाई अत्यन्त हानिकारक, नेपाल सरकारले प्रतिबन्धित गरेको रसायन हो र यसले पकाएको फलफुलहरू खाँदा हामीलाई क्यान्सर हुने सम्भावना चाहिँ अत्याधिक हुन्छ। र उहाँले जुन प्रकारको चाहिँ यो क्रियाकलाप गर्नुभएको छ, यो एक हिसाबले अक्षम्य प्रकारको चाहिँ गल्ती गरिरहेको चाहिँ अवस्था हो। यो विषयमा हामी नगरपालिकाको टिमसँग पनि सरसल्लाह गर्छौँ र यसलाई कुन ऐन आकर्षित हुन्छ त्यही ऐन अनुसार चाहिँ उहाँलाई चाहिँ हामी उपभोक्ता संरक्षण ऐन अथवा खाद्य ऐन कुन आकर्षित हुन्छ त्यो अनुसार चाहिँ उहाँलाई कारवाही गर्छौँ।
आज उहाँहरूले जस्ताको त्यस्तै यसरी नै छोडिन्छ।
उहाँलाई अब हामी सल्लाह गर्छौँ, यो टिमले सल्लाह गर्छ र उहाँलाई चाहिँ तत्काल केही न केही स्पटमा चाहिँ कारवाही हुने पक्कै हुन्छ।
यस्तो हुन पनि किन छोडियो भने त यो त
कतिजनाले खाएर कतिजनालाई यहाँ अहिले भर्खरै
कतिजनाले खायो तपाईँ
कति मान्छेलाई तपाईँले बिष खुवाउनु भएको छ भनिदिनु
भित्र राख्नुहोस् त। यो एकछिनलाई नाटक होइन फेरि, यो फलफुल भित्र राख्नुहोस् त।
त फलफुलभित्र राख्नु।
यो फलफुल भित्र राख्नुहोस्। अहिले बन्द गरेर होइन, अहिले फेरि एकछिनपछि अहिले
बन्द गर्ने होइन, हामीले चापी लाएर जाने हो, कहाँ भित्र राख्नु दिने? के कुरा गर्नुभयो तपाईँले?
भित्र राख्नुहोस् तपाईँ एकछिन गएर।
कुरा बुझ्नु भएन। यो भित्र राख्नु दिइँदैन, उहाँले लिएर जानुहुन्छ, त्यो महानगरले चापी लाउने हो।
सिल गरेर अहिले।
ल यता अध्यक्षज्यू अलि अगाडि बन्द ताला लाउनु।
यो चापी लगाउने है, यो महानगरको हाम्रो प्रहरी साथीहरूले चापी लगाउनुहुन्छ, बाहिरको सामानहरू उहाँहरूले आफूले रेस्पोन्स लिएर लिनुहुन्छ। र यो ताला कानुनी प्रक्रिया हिसाबले जुन उहाँहरूले चाहिँ आजसम्म जुन हामीलाई विषय खुवाउनु भएको छ भन्नु पऱ्यो हो, प्राविधिक हाम्रो साथीहरूको अनुसार, त्यो कारणले गर्दा हामीले ताला लगायौँ।
ल तान्नुहोस्।
ल साहब, ल
खै दाइ खै तपाईँ यार यत्रो ज्याङ्गो मान्छे यार अहिले।
अब यी सामानहरू उहाँले आफूहरूले म्यानेज गर्नुहुन्छ, हामीले चाबी लाउने चाबी हामीसँग हुन्छ है। उहाँहरूले चलाउन पाउनु विरेन्द्र क्याम्पसको प्रिन्सिपल सरलाई हामी चिठी काटेर बोलाउँछौँ र कानुनी हिसाबले अरू कुरा अगाडि बढ्छ।
यता हेरिदिनु न।
ल भयो।